Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
मेची महाकाली यात्रा पुरा गरेर यतिखेर धादिङ जिल्लामा छौँ र नीलकण्ठ नगरपालिकामा छौँ र नीलकण्ठ नगरपालिकाको कुरा गर्दाखेरि धादिङको समग्र विकासको कुरा गर्दै अब दलहरूले के एजेन्डा लिएर जनताको बिचमा गइरहेका छन् त? हाम्रो बिचमा तीनजना नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेसका जिल्ला सभापति रामनाथ अधिकारीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, जनता जान्न चाहन्छन् कार्यक्रममा।
धन्यवाद।
र पूर्व सभापति रमेश धमलाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु काङ्ग्रेसको। धन्यवाद। र एमालेका नेता र प्रदेश सांसद रामकुमार अधिकारीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ त मन्त्री पनि भइसकेका व्यक्ति प्रदेश सरकारको। अब बताउनुहोस्, अहिलेको अवस्थामा छ नि धादिङको जनताले यसपटकको निर्वाचनलाई कसरी हेरेको छ?
परिवर्तन पछाडिको दोस्रो तहको निर्वाचन, जनताहरू उत्साहित हुनुहुन्छ। आफ्नो गाउँ निर्माण गर्नुपर्नेछ, आफ्नो गाउँलाई समृद्ध बनाउनु पर्नेछ। त्यसैले सबै जनताहरू 2079 साल वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचन उत्साहका साथ अगाडि बढ्नु भएको छ र सोही अनुसार राजनीतिक दलहरूले आफ्ना एजेन्डासहित आफ्नो नगर, आफ्नो गाउँ समुन्नत बनाऊ, उज्जवल बनाऊ, सबल स्थानीय सरकारको निर्माण बन्न सकोस् भन्ने इच्छा र आकांक्षाका साथ अगाडि बढिरहेको।
तर तपाईँहरू गठबन्धन हुनुहुन्छ, पाँच दलीय गठबन्धन त धरापमा पर्यो नि त निर्वाचनमा त रामनाथजी।
अब यो गठबन्धनमा त धादिङमा देखिएको छैन।
धादिङमा पनि देखियो नि,
धादिङ पूर्ण रूपमा कार्यान्वयन हुन्छ, कार्यान्वयन भइरहेको छ।
गठबन्धन पूर्ण रूपमा कार्यान्वयन भएको छ।
यो 30 गतेको
अनि गठबन्धन किन राखेका लागि काङ्ग्रेस एक्लै चुनावमा किन जान सक्ने रामनाथ अधिकारीजी धादिङमा? धेरै प्रश्न उठान भएको छन्।
यो राष्ट्रिय बाध्यता हो, यो हाम्रो बाध्यताका कारणले होइन। हामी सक्षम थियौँ, छौँ, त्यो तागत हामीसँग छ, तथापि राष्ट्रिय बाध्यता हो। मैले राष्ट्रिय बाध्यता तपाईँलाई थाहा होला, 2062-63 सालको जनआन्दोलनबाट प्राप्त उपलब्धि र 2072 साल के अरे आश्विन 3 गते जारी भएको नेपालको संविधान माथि आक्रमण हुँदै नेपाली जनताको अधिकारहरू खोसिने अवस्थामा पुगेपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो।
राष्ट्रिय बाध्यता किन पर्यो तपाईँहरूलाई?
नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकार त्यो बाध्यताको उपज हो, प्रजातन्त्रको संरक्षणका लागि जन्मिएको सरकार हो। त्यही कारण आज हामी स्थानीय तहको निर्वाचनमा त्यो बाध्यकारी अवस्था र परिवर्तन गुम्न सक्ने अवस्थालाई ध्यानमा राखेर हामी गठबन्धनको मार्गमा अगाडि बढ्यौँ।
रामकुमार अधिकारीजी, एमाले के एजेन्डा लिएर जनताको बिचमा गइरहेछ? गठबन्धन छ तपाईँहरूलाई पराजित गर्न आज, बताउनुहोस्।
धन्यवाद ऋषिज्यू। अब एमाले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको घोषणापत्र सार्वजनिक भइसकेको छ। घोषणापत्रमा स्थानीय सरकार, समृद्धि र समाजवादको आधार भनेर यसको मूल नारा लिएर देशमा हामी यातायातका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, कृषिका क्षेत्रमा,
धादिङको कुरा गरेको, धादिङ जिल्लामा के छ एजेन्डा तपाईँको?
धादिङ जिल्लामा पनि प्रश्न छ, मैले भनिसकेँ।
यहाँको विकासमा तपाईँहरूको के छ मोडल, के छ योजना?
सबै क्षेत्रमा समग्र मोडेल, समग्र क्षेत्रमा सडक
स्वास्थ्यमा के छ? तपाईँ स्वास्थ्यकर्मी पनि हो डाक्टर रामकुमार अधिकारी।
होइन, म भन्दैछु, सडक, सिँचाइ, खानेपानी, पुल, पुलेसा, झोलुङ्गे पुल, स्वास्थ्य, कृषि, शिक्षा, उद्योग, त्यस्तै गरेर सामाजिक सुरक्षा, शान्ति, विद्युतीकरण, औद्योगिकरण, पर्यटन, भौतिक पूर्वाधार, सहरी पूर्वाधारका विकास, धार्मिक संरक्षण, यी समग्र देशलाई समुन्नत समृद्ध बनाउनको लागि सबै क्षेत्रमा यही होइन, यस्तो हो।
अनि धादिङलाई बनाउनु पर्यो पहिला, धादिङलाई सम्पूर्ण धादिङ बनाउनु पर्यो नि।
मैले भन्नु खोजेँ देश भने धादिङ पनि देशै त हो, यसलाई यो अर्कै धादिङकै कुरा गरौँ न, ठिक छ।
तर प्राथमिकता आज धादिङको, हामी धादिङको जिल्लाको बारेमा बहस गरिरहेछौँ।
धादिङमा पनि यी मैले भनेका कुराहरू प्रत्येक वार्डमा के के आवश्यकता छन्, केही नछोडिकन हामीले एजेन्डा बनाएर घोषणापत्रमा समेटेर जनतामा गएका छौँ।
रामनाथ अधिकारीले भन्नुभयो गठबन्धन आजको बाध्यता हो, आवश्यकता हो, तपाईँ के भन्नुहुन्छ? पाँच दलीय गठबन्धन कुरा गर्दा
होइन, यसमा म अरू धेरै व्याख्या गर्न चाहन्न, किन भन्दाखेरि म अरू राजनीतिक दलहरूलाई, आदरणीय नेताज्यूहरूलाई म सम्मान गर्ने व्यक्ति हुँ। उहाँहरूले गठबन्धन गर्नुभएको छ, मिल्नुभएको छ, यो राम्रो कुरा हो। म त के भन्छु भने हाम्रो देशमा यतिखेर एकले अर्कालाई अब कहिल्यै एकले अर्कालाई गाली नगरौँ, आलोचना गर्न आवश्यक नै छैन। हाम्रो देश यो स्थितिमा पुगिसकेको छ। यो देशमा रहेका राष्ट्रिय पार्टीहरू, अरू पार्टीहरू सबै मिलेर हाम्रो देशलाई एउटा विकसित राष्ट्र कसरी बनाउने भनेर सबै मिल्न पर्ने अवस्थामा हामी पुगिसकेका छौँ। त्यसले गर्दाखेरि यो आवश्यकता थियो थिएन, हामी कहाँ छौँ, यी कुरामा मलाई त्यति इन्ट्रेस्ट लाग्दैन।
होइन, पाँच दलीय गठबन्धनको पक्षमा तपाईँ हुनुहुन्न नि होइन कि गठबन्धनको विपक्षमा पक्षमा तपाईँ कता बताउनुहोस् न, तपाईँ स्वागत गर्नुहुन्छ गठबन्धनको?
होइन, गठन नेकपा एमाले अहिले कुन पोजिसनमा छ तपाईँलाई भनिरहनु परेन। नेकपा एमाले धादिङ जिल्लामा नेकपा एमाले चुनावी मैदानमा छ।
धादिङ जिल्लाको कुरा गरेर पाँच दलीय गठबन्धन छ नि धादिङमा त चुनावमा एक्लै छ कि अरू कोहीसँग गठबन्धन गरिरहेको भन्नुहोस् अब जनतालाई।
होइन, यस्तो छ, सामान्यतया जनरली भनौँ न एक्लै छ
एक्लै छ एमाले,
र कैयौँ कैयौँ स्थानीय ठाउँहरूमा चाहिँ स्थानीय तालमेलका सामान्य खाकाहरू पनि बनेका छन्।
राप्रपासँग तालमेल भएको छैन
राप्रपासँग पनि आधिकारिक त्यस्तो तालमेल भएको देखिँदैन।
स्थानीय तहमा।
स्थानीय तहमा स्थानीय लेभलमै त्यहाँकै समितिहरूले, त्यहाँकै पार्टीका स्थानीय कमिटीहरूले एकअर्कामा सहयोग गर्ने कुराहरू त्यो गर्नुभएको छ। आधिकारिक रूपले कुनै त्यस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग परिवार दलसँग भनेर आएका छन् होइन। यहाँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टी छ होइन। त्यसले गर्दाखेरि सबैसँग त्यो आधिकारिक रूपमा माथिदेखि नै तालमेल भएर आएको त्यस्तो स्थिति छैन।
रमेश धमलाजी, जस्तो धादिङ जिल्लाको समग्र विकासमा दलहरू कहाँ चुके, ठ्याक्कै त्यहाँबाट सुरु गरौँ।
धादिङ जिल्लाकै सन्दर्भमा कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसले धादिङ जिल्लालाई तात्विक रूपमा नेतृत्व दिने अवसर प्राप्त गरेको छैन। यहाँले विगत 48 सालदेखि आजसम्मको निर्वाचनको परिणामलाई हेर्नुभयो भने अधिकतम समय धादिङ जिल्लामा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले यो जिल्लालाई नेतृत्व दिने अवसर उहाँहरूले प्राप्त गर्नुभयो। हामीले प्रतिपक्षको भूमिकामा लामो समय काम गर्नुपर्ने परिस्थिति आयो।
रामनाथ अधिकारी एमपी हुनु भएन, सांसद हुनुभएको होइन,
56 सालमा रामनाथ अधिकारीज्यू सांसद बनेको परिस्थितिमा मुलुक माओवादीको विद्रोहभित्र थियो। त्यो भित्र पनि हामीहरू चाहिँ अत्यन्त सङ्कटग्रस्त परिस्थितिमा थियौँ। जुन जनताको अपेक्षा पुरा गर्ने नारा बोकेर नेपाली कङ्ग्रेस अगाडि बढाएको थियो, त्यो राष्ट्रिय समस्याका कारणले, मुलुक द्वन्द्वमा फसेको कारणले त्यो गर्न सक्ने परिस्थिति थिएन।
दिलमान पाखीन मन्त्री बनेको होइन।
म यहाँलाई भन्दैछु, दिलमान पाखरिन संविधान सभाको समानुपातिक सांसद बनेपछि हाम्रो एउटै एजेन्डा थियो। श्रद्धेय तत्कालीन पार्टी सभापति नेपाली कङ्ग्रेसको नेता सुशील कोइराला, उहाँको नेतृत्वमा बनेको सरकारको एउटै एजेन्डा थियो, नेपाली कङ्ग्रेसलाई जनमत प्राप्त भयो भने हामी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै राजनीतिक दलहरूलाई मिलाएर मुलुकको संविधान निर्माण गर्छौँ, नेपाललाई एउटा जनताको चाहना बमोजिमको संविधान जुन खाका तयार गर्ने एउटा संविधान सभाको दोस्रो निर्वाचनको एउटा परिकल्पना छ, त्यो बमोजिमको संविधान दिन्छौँ हामीले भनेका थियौँ। त्यो काम पुरा भयो कि भएन? त्यसका राष्ट्रिय जिम्मेदारीताको सन्दर्भमा कुरा गर्नुपर्दा नेपाली कङ्ग्रेस पार्टीको, नेपाली कङ्ग्रेस होइन, म भन्दैछु यहाँलाई, नेपाली कङ्ग्रेस पार्टीको एउटा जिम्मेदार नेताको हिसाबले धादिङ जिल्लामा हामीले जुन भूमिका निर्वाह गऱ्यौँ, चाहे त्यो आन्दोलनको नेतृत्वको कुरा गर्नुहोस्, चाहे प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस पार्टीको भूमिकाको कुरा गर्नुहोस्, चाहे जनजीविका र विकास निर्माणको सन्दर्भमा हामीले उठान गरेका मुद्दाहरूको सन्दर्भमा यहाँले हेर्नुभयो भने नेपाली कङ्ग्रेस पार्टी सशक्त, जिम्मेदार र जवाफदेही पार्टीको रूपमा स्थापित नेपाली कङ्ग्रेस पार्टी हो भन्ने कुरामा हामीलाई कतै पनि अप्ठ्यारो छैन।
2074 सालमा दिलमान पाखीन मन्त्रीको रूपमा हुनुहुन्थ्यो र त्यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उहाँले काम गर्नुभयो। बस्ती मुनिको अँध्यारो छ धादिङ, आज खोइ विकास भएको धादिङमा, खोइ प्रगति भएको,
मैले भने नि यहाँलाई, विकास निर्माण एकै दिनमा हुने कुरा होइन।
तर सुरुवात त गर्नु पर्यो
राष्ट्रिय सहमतिका साथ, राजनीतिक दलहरूको बीचको एकताका साथ हामीले आइडेन्टिफाई गरेका मूलभूत विकास निर्माणका खाकाहरूलाई आज जनताको बीचमा हामीले राम्रोसँग चिनाउनु पर्ने अवस्था छ। हामी कसैलाई गाली गरेर भन्दा पनि मूलभूत रूपमा नेपाली कङ्ग्रेसको भूमिका मार्फत धादिङ जिल्लाको विकास गर्न चाहन्छौँ। सँगसँगै आज तपाईँले जुन कार्यक्रम तय गरिराख्नु भएको छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको स्थानीय तहको सरकारले जुन खाका तयार गरेको छ, आज यहाँले हेरिराख्नु भएको छ। देशभरिको नगरपालिका मध्ये एउटा सूचाङ्कलाई मध्यनजर गरेर हामीले हेऱ्यौँ भने नीलकण्ठ नगरपालिका भ्रष्टाचार रहित नगरपालिका रूपमा स्थापित भएको छ।
अनि विकास भएको छ नीलकण्ठमा।
तपाईँले हेरिराख्नु भएको छ नि, तपाईँले अन्य जिल्ला र यो जिल्लामा नगरपालिकालाई हेर्नुभयो भने खाका तयार भएको छ।
रमेशजी, हामीले हावादारी कुरा गर्नुहुन्न क्या, आज पनि सडकहरू बन्न सकेका छैन, सडक पिच हुन सकेका छैन।
मैले यहाँलाई होइन, मैले यहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु, हामीले भौतिक पूर्वाधार सँगसँगै मानवीय विकासको कुरालाई पनि आज हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्था छ।
खाल्टा खुल्टी छ। स्मार्ट सिटीको परिकल्पना गर्दाखेरि त जनताले के भन्छन् क्या,
आज तपाईँले देखिरहनु भएको छ स्थानीय तहमा रहेका जनप्रतिनिधिहरू आज कति अप्ठ्यारो परिस्थितिमा छन्, कतिजना चाहिँ जनप्रतिनिधि आज
भ्रष्टाचार उनीहरूको एजेन्डा बनिरहेको छ जनप्रतिनिधिहरूको।
मैले भन्दैछु यहाँलाई, कतिजना चाहिँ जनप्रतिनिधिहरू अहिले अख्तियारको चाहिँ कठाघारमा उभिने परिस्थिति छ। तर हामी गर्वका साथ भन्छौँ, धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको हाम्रो नेतृत्वको सरकारले त्यो हरकत, त्यो गतिविधि गर्नबाट ऊ जोगिएको छ।
रामनाथजी, तपाईँ त 2056 सालमा सांसद पनि बन्नुभयो, मन्त्री बन्ने त मौका पाउनु भएन। मलाई के बताउनुहोस् भन्दाखेरि धादिङमा जसरी विकास हुनुपर्छ, आज दलीय राष्ट्रिय सहमति होस् मेरो चाहना छ। धादिङमा विकासको लागि सबै दल मिल्नुपर्छ, राष्ट्रिय सहमति धादिङको विकासको लागि आवश्यक छ। हामी कहाँ चुक्यौँ? तपाईँले समीक्षा गर्नुभएको छ, कमी कमजोरी कहाँ भयो, धादिङले किन प्रगति गर्न सकेन, लाखौँ युवाहरू किन विदेश गएका छन् रोजगारीको लागि? समस्या छ नि धादिङमा, हजारौँ मान्छे छन् विदेशमा, हेर्नुहोस् त पीडा।
धन्यवाद छ ऋषिजीले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मलाई के निवेदन गर्न मन लाग्यो, मलाई अत्यन्त खुसी लाग्यो। धादिङमा हामीले गठबन्धन गरेका छौँ। यो गठबन्धनमा सबै राजनीतिक दलहरूलाई एकै ठाउँमा लिएर जानका लागि नेपाली काङ्ग्रेस धादिङका हकमा तयार छ। धादिङको विकास निर्माणमा नेपाली काङ्ग्रेस कुनै पनि ठाउँमा पछाडि परेको छैन। मलाई हामी सँगै लिएर जान तयार छौँ।
एमाले पनि सँगै लिएर जान तयार छ साथमा,
हामीसँग त्यो ठुलो छाती छ, तर हामीसँग धेरै बाध्यताहरू छन्।
के छ बाध्यता?
त्यो बाध्यता राष्ट्रिय राजनीतिले प्रभावित पार्छ। म आफू एउटा पार्टीको सदस्य र एउटा जिम्मेवारीमा रहेका कारणले होइन, म सभापति हुँ।
जिल्ला सभापति तपाईँ नेपाली कङ्ग्रेसको,
म तपाईँलाई बताउँ, सबभन्दा महत्त्वपूर्ण कुरा राजनीतिमा धोकाधडी कहीँ पनि हुनु हुँदैन। हामी लामो समय परिवर्तनका लागि लडेका मान्छे, लामो समय दुःख पाएका मान्छेहरू छौँ अहिले जिल्लाका नेतृत्वमा। तर त्यो परिवर्तनलाई गुमाउने खालको प्रवृत्ति देखा पर्दा पीडा
नीतिगत रूपमै माओवादी र तपाईँहरूको बिचमा धेरै फरक छ नि, मतभेदहरू छ नि,
छ। तर आजको आवश्यकता हामीलाई थाहा छ।
तर आज तपाईँहरू माओवादीसँग कसरी साँठगाँठ गरिरहनु भएको छ?
संसदीय मोर्चामा सहभागी भएका व्यक्तिहरूसँग अथवा संस्थासँग र राजनीतिक दलसँग सहकार्य गर्नु त्यो फरक विचार भए पनि त्यो सम्भावना छ।
रामकुमारजी, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ त मन्त्री पनि भइसकेका व्यक्ति बागमती प्रदेशको, तर यो प्रदेशको कुरा गर्दा र धादिङ जिल्लाको कुरा स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, पूर्वाधारमा किन राम्रोसँग हामीले जग बसाल्न सकेनौँ? हामी कहाँ चुक्यौँ?
होइन, यसमा यस्तो छ, एकदम छातीमा हात राखेर म भन्न सक्छु, धादिङको यो बागमती प्रदेशमा 13वटा जिल्लामध्ये धादिङ चाहिँ सबभन्दा कम मानव ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ नि, त्यो चाहिँ सिन्धुलीमा छ।
आज तपाईँले छातीमा हात राखेर भन्नुहोस् है।
त्यसपछि दोलखा, त्यसपछि सिन्धुपाल्चोक हुँदै धादिङ चाहिँ आउँछ। भनेको हाम्रो प्रति व्यक्ति आए पनि हार्डली मुस्किलले $700 प्रति व्यक्ति जस्तोमा पुग्यो होला। अब देशको भनेको $1194 जति भइसकेको छ, अझ बढ्दैछ लेटेस्ट डेटाले भन्छ होइन। भन्दाखेरि यसमा सबभन्दा ठुलो कमी कमजोरी के हो भने धादिङमा ठुला खालका पूर्वाधार अहिलेसम्म पूर्वाधार योजनाहरू अहिलेसम्म बनेनन्। एउटा बुढीगण्डकी योजना मात्रै बन्थ्यो भने के छ, इन्टरनेसनल डेटाले के भन्छ भने 2000 मेगावाट बिजुली बन्यो भने देशको जिडिपीको 85% वृद्धि हुन्छ। भनेपछि त हाम्रो यो धादिङमा त यदि 1200 मेगावाटको बिजुलीको यो प्रोजेक्ट बन्यो भने धादिङको जनताको प्रति व्यक्ति आय करिब $2600-2700 प्रति व्यक्ति।
अनि बुढीगण्डकी नबन्ने भयो, अल्पत्र पर्यो, राजनीतिक नेतृत्व चुक्यो,
हो, म त्यही भन्दैछु। मैले के कारणले होइन, धादिङको नेतृत्व चुकेर मात्रै पनि म मान्दिनँ।
होइन सबै नेतृत्व चुक्यो। मैले राष्ट्रिय राजनीतिको कुरा गरिरहेको छु।
सुन्नु न, मैले के भन्न खोजेँ भने हामीले यो राष्ट्रिय राजनीतिसँग पनि देशको विकाससँग जोडिने मेरो यो मैले भनिरहेको कुरो जोडिन्छ। एक शताब्दीमा भन्दा बढी समयमा 1200 मेगावाट पनि बनाउन सकेन। अब 2000 मेगावाट बनायौँ भने हाम्रो जिडिपी 85%ले बढ्छ भने 10,000 मेगावाट बनायौँ भने त हाम्रो जिडिपीले त दक्षिण एसियालाई टप्छ। हामी कहाँ चुक्यौँ यो त्यो माथिदेखि भन्दै आउँ न। तपाईँ अहिले आएर ठुला पूर्वाधार यहाँ धादिङमा नबन्नु, नछुनु, ठुला सडकहरू यहाँ नहुनु, त्यस्तै गरेर राजमार्गहरू पनि नहुनु, होइन, यो व्यापारको नाकाहरू पनि यसमा नहुनु, जस्तो रसुवामै छ बरु, सिन्धुपाल्चोकमा छ, चितवनमा छ। यो स्थितिले गर्दाखेरि अब यहाँको यो धादिङको चाहिँ यदि राम्रो समग्र विकास गर्ने हो भने
के गर्नुपर्छ धादिङको समग्र विकासमा?
पहिलो एक नम्बरमा म त भन्छु बुढीगण्डकी प्रोजेक्ट नै हो। यो प्रोजेक्ट आइसिआइसी बागमती प्रदेशमै यो च्यालेन्जिङ जिल्लामा आउँछ। यो तपाईँ जहाँसुकै यो एडभोकेसी गर्नु पर्यो, यो सम्भव पनि छ, किनभने धेरै पैसा खर्च पनि भइसकेको छ। सबै कम्पनीहरू इपिसिएफ मोडेलमा चाहिँ गर्न तयार छन्। जम्मा 94 अर्ब रुपियाँ दाम भाइबिलिटी ग्याप फन्डिङ भन्छ, त्यो चाहिँ नपाएर चाहिँ अहिले कम्पनीहरू ब्याक भइरहेछन्, होइन? त्यसमा धेरै अरब उठी पनि सकेको छ। यो काम एउटा। दोस्रो चाहिँ मैले के भन्ने गरेको छु भने धादिङ बेसी तिप्लिङ सोमदाङ सडक हामीले धेरै अगाडिदेखि राजनीति गर्नुभयो। हाम्रो अब धादिङको जिल्लाको अब म त भन्ने गरेको छु लोकतान्त्रिक आन्दोलनको हाम्रो सितारा नै हुनुहुन्छ दाई, हाम्रो चाहिँ रामनाथ अधिकारीज्यू, उहाँको अगाडि हामी चाहिँ उहाँलाई श्रद्धाले हामी चाहिँ सम्मान गर्छौँ। अब उहाँभन्दा पनि सिनियर नेताहरू नेपाल धादिङमा नभए होइनन्, होइन?
नेताहरू त धेरै थिए धादिङमा, तर विकास त भएन नि त।
सुन्नु न, मलाई भन्न दिनु न। त्यही भएर म भन्दैछु तपाईँ धादिङ बेसीबाट तिप्लिङ जानको लागि
राजेन्द्र पाण्डे बागमती प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँ पनि धादिङकै होइन,
अब उहाँको अब त्यो धादिङ बेसीबाट तिप्लिङ जाने सडक जम्मा जम्मा 80 किलोमिटरमा पुगिन्छ।
खोइ विकास भएको?
तपाईँ 2 घन्टामा तिप्लिङ गएर बिहानभरि दिनभरि काम गरेर तिप्लिङबाट यहाँ आएर बेलुका तिप्लिङ गएर बस्न सकिन्छ। आज यत्रा वर्ष धादिङका जनप्रतिनिधि हामी भएको छौँ भने त्यो एउटा 80 किलोमिटर बाटो पिच गर्न नसकेर बसिरहेको छ। मैले अर्का म भन्दैछु, म एक होइन, यो के छ भने अहिले सम्भव छ।
तपाईँले किन गर्न सक्नु भएन? तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो
अब मैले के भन्ने गरेको छु भने यो एक्लैले गरेको मैले गरेँ भन्ने बानी नै छ क्या, बेकार यो बेकार यस्ता कुरा नगर, सबैले मिलेर गरे भन्ने बानी सिक्नु। यो राज्यको जनताको ढुकुटीबाट आएको पैसा लगाउने हो, यहाँ कुनै व्यक्तिको खल्तीबाट झिक्ने पैसा लगाउने हो। मैले योजनाहरू ल्याउँदाखेरि मैले भन्ने गरेको छ, तपाईँले त गरिदिनु भयो भन्दाखेरि म मान्दिनँ, यो मेरो पैसाले गरे हो। यो त नेपाली जनताको रगत र पसिनाबाट उठेको राजस्वको ढुकुटीबाट आएको पैसा आएर गर्ने कुरा हो। ऋण बोकेर नेपाली जनताको थाप्लोकोमा ऋण बोकेर आएको पैसाले पिच गर्ने कुरा हो। त्यसले गर्दाखेरि किन सक्नु भएन तपाईँले, यसले किन गर्यो, यो जस र अब जस दोष नलगाउनु। मैले त्यही भएर भन्ने गरेँ आफ्नो मन हो, बुझेँ मैले, सुन्नु न,
होइन? आज मैले धादिङमा किन बहस गरिरहेको छु थाहा छ? धादिङमा आएर प्राइम टाइम टेलिभिजनले किन गरिरहेको? धादिङको विकासमा हामी कहाँ छौँ, हाम्रा कमी कमजोरी के छ?
चुक्ने त्यही मैले भने
आगामी दिनमा तपाईँले भीष्म प्रतिज्ञा गर्नु पर्यो, अब हामी मिलेर जान्छौँ यहाँको विकासमा।
एक नम्बर मैले त्यही भन्ने गरेको छु। धादिङ बेसी 15 किलोमिटर बाटो पिच हुँदैछ जलजलासम्म, मध्य पहाडी लोकमार्गले पिच जलजलासम्म ल्याउँदैछ। त्यहाँबाट करिब चाहिँ तिप्लिङको सोमदाङसम्म पुग्नलाई 4 अर्ब जति रुपियाँ लाग्ने रहेछ। टेन्डर हुँदाखेरि बिड हुँदाखेरि 2 अर्ब 50 करोड जतिमा हुन्छ भनेर भइसकेको छ। त्यसको लागि धादिङका सबै पार्टीका नेताहरू गएर चाहिँ बजेट त बनिसक्यो, झन्डै झन्डै अब लक भइसकेको छ, सबै फाइल अर्थमन्त्रीको टेबलमा छ र हाम्रो यहाँबाट चाहिँ गएर त्यहाँ कराउने टेबल ठोक्ने मान्छे भएको छैन। अब हामीले भनेर मात्रै नि हुँदैन, सरकारले भन्नुपर्छ। म दोष लगाउनु नै फेरि हामी सरकारमा छैनौँ यस्ता कुरा नगरौँ है, होइन नसकेको कुरो होइन, स्वीकार्नुपर्छ, होइन स्वीकार्नै पर्छ।
होइन, तपाईँहरू सरकार हुँदाखेरि गर्न सक्नु भएन, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। समग्र रूपमा धादिङमा जसरी विकास हुनुपर्थ्यो,
सुन्नु सुन्नु, स्वीकार्नै पर्छ। यसमा के भने सरकारमा कति समय बस्यो, कुन पोजिसनमा बस्यो भन्ने कुरा नै आउँछ, यहाँ मन्त्रीहरू धेरै हुनुभयो भन्ने कुरो नै आउँछ। यसले सक्यो यसले सकेन प्रति नजाउँ। अबका समयमा चाहिँ के हुन्छ भने धादिङका नेताहरू यो चुनावी एक महिना यो पछि म त भन्छु नियमित अन्तर्क्रिया गरौँ, नियमित अन्तर्क्रिया गरेर कसरी चाहिँ यो धादिङको जनताको प्रतिव्यक्ति आए, नेपालको सरदर प्रतिव्यक्ति आए सरह मात्रै भने नि पुर्याउन, त्यसको लागि छलफल गरौँ भन्छु।
छलफल त आजबाट सुरु भयो। मैले त सत्ता पक्ष र प्रतिपक्षलाई राखेर भनेको छु।
ल धन्यवाद छ तपाईँलाई। यो काम यही एउटा एजेन्डालाई लिएर तपाईँ बरु अरू राजनीतिक दलका सम्मान आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राखेर तपाईँ एउटा देशमा मात्रै होइन अन्तर्राष्ट्रमा पनि चिनिएको एउटा नेपालकै एउटा पत्रकारिताको गौरवको व्यक्ति हुनुहुन्छ, तपाईँको अगाडि भनेर भने होइन मैले। तपाईँले बरु मासिक रूपमा नभए नि 2 महिनामा एकचोटि सबै नेताहरूलाई राखेर, सबै पार्टीका नेताहरूलाई राखेर यो के गर्ने हो भनेर यो अन्तर्क्रिया गर्ने काम गराउनु।
अब विकासको बारेमा बहस गरौँ क्या रामनाथजी। जस्तो हामीले राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गरौँ, रमेशजीलाई पनि मैले प्रश्न सोधिरहेको छु, त्यसपछि तपाईँसँग आउनेछु। अहिलेको अवस्थामा छ नि, अब कङ्ग्रेस 5 दलीय गठबन्धनमा छ, शीर्ष नेताहरूको बिचमा मतभेद छ। अब मलाई बताउनुहोस्, किन कङ्ग्रेसको गठबन्धनले एकरूपता भएन? धादिङमा पनि देखिने एकरूपता।
राजनीतिक रूपबाट हामी फरक विचार बोकेर एउटा राजनीतिक पृष्ठभूमि तयार गरेका राजनीतिक दलहरू एकैचोटि सबै ठाउँमा रसायन मिलेको जस्तो गरी मिल्छ भन्ने कुरा यो शाश्वत सत्य होइन। जुन ढङ्गबाट यो एकताको खाँचो स्थानीय तहमा राजनीतिक दलहरूको एकताको खाँचोको कुरा त आज मात्र होइन। 2074 सालमा म पार्टीको सभापति हुँदा तत्कालीन रूपमा श्रद्धेय मेरो आदरणीय अहिलेको सभापति, पूर्व सभापति हुनुहुन्थ्यो, उहाँलाई समेत साथमा लिएर, आदरणीय नेताहरूलाई साथमा लिएर विकास निर्माणको निम्ति हामीले सर्टेन टाइम राजनीतिक पार्टीहरूको बिचमा एकताको खाँचो छ। हामीले हाम्रो भिजनलाई इम्प्लिमेन्ट गर्नका लागि, त्यसलाई हामीले कार्यान्वयन गराउनका लागि हामीले निर्वाचन जित्नुपर्ने हुन्छ। निर्वाचन जितेपछि मात्रै, म तपाईँलाई भन्दैछु, निर्वाचन जितेपछि मात्रै तपाईँले अगाडि सार्नुभएको दृष्टिकोणलाई, तपाईँको राष्ट्र सञ्चालन गर्ने, राष्ट्र निर्माण गर्ने मूलभूत एजेन्डालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा छलफल बहस गर्न सकिन्छ।
निर्वाचन जित्नको लागि मात्रै गठबन्धन गर्ने,
उदाहरणको लागि धादिङ जिल्लामा हामी 6वटा संसदीय निर्वाचनहरूमा प्रदेशको सांसद र सङ्घीय सांसदमा हामी पराजित भयौँ। पराजित हुने बित्तिकै त्यो पक्षमा जनमत चाहिँ देखाउने मान्छेहरूको विषयमा यहाँ काहीँ लोक लेखाजोखा हुँदैन, त्यो हामीले भोगिरहेको कुरा। मैले बारम्बार आदरणीय डाक्टर साहबलाई मैले हाम्रो प्रदेशमा मैसँग प्रतिस्पर्धा गर्नुभएको थियो, हामीले एउटा मोडल, एउटा खाका तयार गरेर विकास निर्माण हामी अगाडि जाउँ, तपाईँ प्रस्ताव ल्याउनुहोस् या म ल्याउँछु, हामी मिलेर बाँडौँ, यो मैले गरेको भन्ने परिवेश बाहिर निक्ल्यौँ, हामीले भन्यौँ, तर त्यो हुन सकेन। मलाई यहाँ भन्न गइरहेको अहिले बुढीगण्डकी परियोजनाको विषयमा हामीले कुरा गर्दा आज हामी लज्जित छौँ।
मिलेर गरौँ क्या।
धादिङ जिल्लाको राजनीतिक पार्टीको नेता भएर, जनप्रतिनिधि भएर हामी कुनै रोस्टममा बस्दै गर्दा, कुनै कार्यक्रममा बस्दै गर्दा गोर्खा जिल्लाको साथीहरूले प्राप्त गरेको मुआब्जा एउटा नदीको किनाराबाट पश्चिमपट्टि भएको साथीहरूले प्राप्त गरेको मुआब्जा चाहिँ पूर्वपट्टि हुनेले किन प्राप्त गर्न सकेन? कारण के थियो? त्यसमा निश्चित रूपमा जनप्रतिनिधि साथीहरू चुक्नुभयो। मैले कुरा किन उठाइरहेको छु, एकछिन म तपाईँलाई भन्दैछु, म यहाँलाई भन्दैछु, हामीले म भन्दैछु यहाँलाई, हामीले मूलभूत रूपमा महत्त्वपूर्ण आयोजनाहरूलाई हाम्रो राष्ट्रिय सोच र जिल्लाभित्र रहेका महत्त्वपूर्ण आयोजनाहरूलाई जिल्लाभित्र एकता कायम नगरिकन हामीले कसैको विरोध गरेर त्यो सम्पन्न गर्न सक्दो रहेनछौँ भन्ने कुरा त देखियो नि।
रमेशजी, धादिङ जिल्ला त काठमाडौँसँग जोडिएको जिल्ला हो, आज सीमा छ काठमाडौँसँग, तर हामीले विकास गर्न सक्यौँ
सानो उदाहरणको लागि हामीले धेरै गऱ्यौँ भने होइन। अहिले गठबन्धनको सरकार छ, गठबन्धनको सरकारमा गृहमन्त्री नेपाली कङ्ग्रेसको आदरणीय नेता बालकृष्ण खाँड हुनुहुन्छ। अहिले पनि 10% देखि 32% फरक हुने गरी यो अहिलेको घर टहरा तपाईँको चाहिँ बोट बिरुवाको चाहिँ मुआब्जा दिने क्रममा गोर्खा र धादिङमा फरक परेको कुरा हामीले जानकारी प्राप्त गरेपछि हामी डेलिगेसन गयौँ। Then and there तपाईँ तत्काल रूपमा उहाँको निर्देशनले आज हामी समान हैसियतमा उभिएका छौँ। यो कुरा मैले किन भनिरहेको छु भने हाम्रो तलदेखिको आवाज बुलन्द गर्दै हाम्रो दृष्टिकोणहरूलाई राष्ट्रिय योजनामा चाहिँ हामीले प्राथमिकताका आधारमा अगाडि सार्नको निम्ति हामीसँग त्यो सामर्थ्य हुनुपर्दछ।
छैन। अब बजेट आउँदैछ जेठ 15 गते, तपाईँहरू लाग्नुहोस् न बजेट ल्याउनको लागि।
मैले यहाँलाई भन्दैछु, हामीले
अब काङ्ग्रेसको नेतृत्व सरकार छ, बजेट ल्याउनु, धादिङको विकास गर्नुहोस्।
पहिलो कुरा तपाईँले बजेटको विषयमा छलफल गर्ने जुन पद्धतिको विकास भएको छ नि, पहिला यो परिवर्तन हुनुपर्दछ। बजेटको आवश्यकताको तपाईँको चाहिँ आइडेन्टिफाई कसरी गर्ने? हामी सहरमा निर्वाचन जितेको, तराईमा निर्वाचन जितेको तपाईँको चाहिँ वर्गलाई मात्रै राखेर मुलुकको खाका कोर्ने कि तपाईँले चाहिँ समग्र मुलुकको विकासको निम्ति दूर दराजका मान्छेहरूसँग पनि छलफल गर्ने? उदाहरणको लागि अस्ति म यहाँलाई एउटा सानो म भन्दैछु तपाईँलाई, धादिङ जिल्लाको तिप्लिङमा रुबी भ्यालीमा निर्वाचन लड्न लाग्ने खर्च र नीलकण्ठ नगरपालिकाको नेतृत्वको लागि निर्वाचनमा लाग्ने खर्च एउटै हुन्छ?
आज म तपाईँलाई चाहिँ रमेश सुन्छ, धादिङको विकासको मात्रै कुरा गर्न, समग्र विकासको कुरा गर्न चाहन्न।
यो वैज्ञानिक छ। त्यस कारणले म यहाँलाई भन्दैछु, त्यस कारणले गर्दा हाम्रो राज्य सत्ता सञ्चालनको विधिमा, राज्य सत्तालाई हामीले अगाडि बढाउने विधिमा काहीँ न काहीँ समस्या छ।
आकाश पनि फरक छ,
त्यसको निराकरण राजनीतिक नेताहरूबाटै हुनुपर्दछ। यसलाई हामीले परिवर्तन गर्न सक्ने आँट राख्नुपर्दछ।
तपाईँहरूबाट हुनुपर्छ, तपाईँहरूको सोच चिन्तन परिवर्तन हुनुपर्छ।
उदाहरणको लागि म भन्दैछु, अहिले जुन गठबन्धन किन बन्यो, बन्न किन आवश्यक भयो? नेपालको 2072 को संविधानलाई गलत ढङ्गबाट, जनताको अभिमतलाई गलत तरिकाबाट जुन प्रयोग गर्न खोजियो, राजनीतिक पार्टीहरूको बिचमा समस्या सिर्जना भयो।
महिलाहरूलाई उपेक्षा गर्नु,
हामी प्रतिपक्षको म्यान्डेट प्राप्त गरेको राजनीतिक पार्टीले बाध्यतावश यो सरकारको नेतृत्व गर्ने परिस्थिति सिर्जना भयो। अहिले त्यो पश्चातका गतिविधिहरू तपाईँले हेर्नुहोस्, हामीले भनिरहेका छौँ, श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले भनिरहेका छौँ, औँला उठाइरहेका छौँ। तपाईँले हिजो तपाईँ बाहिरिँदै गर्दाको तपाईँको यो 74को निर्वाचनभन्दा अगाडि तपाईँले के घोषणा गर्नुभएको थियो? जनतालाई म 65 वर्ष उमेर पुगेका जनतालाई म वृद्ध भत्ताको व्यवस्था गर्छु। आजसम्म हुन नसकेको विषयमा कुरा उठ्या छैन र उहाँले अस्ति भन्नुभएको छ आगामी बजेटमा म त्यो व्यवस्थापन गर्छु बोल्नुभएको छ।
अब आउँदैछ बजेट, अब जेठ 15 गते आउने बजेटमा गर्नुहोस्,
त्यस कारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामीले जुन कुरा चाहिँ अहिले महसुस गरेका छौँ, हाम्रो बिचमा छलफल बहस आवश्यक, एकदम आवश्यक।
भोलि कुरा पुरा गर्नु पर्छ। रमेश, यो गठबन्धन तपाईँहरूको लागि आवश्यक छ, धादिङको लागि आवश्यक छ। त्यसो भए 5 दलीय गठबन्धन। रामनाथजी, अब तपाईँ गठबन्धनको पक्षमा हुनुहुन्छ, काङ्ग्रेस सभापति जिल्लाको, मलाई के बताउनुहोस् भन्दा धादिङको विकासको कुरा गरिरहँदाखेरि धादिङमा भ्रष्टाचार मौलायो भनेर भन्नेहरू छन् स्थानीय तहमा, कति छ धादिङमा भ्रष्टाचार? तपाईँले पाउनुभयो?
सबभन्दा महत्त्वपूर्ण कुरा अघि सन्दर्भ उठ्यो, डाक्टर साहबले रमेशजीले कुरा निकाल्नुभयो। म तपाईँहरूलाई एउटा निवेदन गरौँ, आजभन्दा एक महिना अगाडि नेपाली काङ्ग्रेसको तर्फबाट योजना आयोगमा गएर हामीले धादिङ जिल्लाको विकासका लागि प्रस्ताव गरेका छौँ। बुढी गण्डकी आयोजना कुनै पनि अवस्थामा बन्नुपर्छ। हामीले धादिङ बेसीबाट तिप्लिङसँगको सडकलाई जसरी पनि सकेको पैसा व्यवस्थापन गर्नुपर्छ। पछाडि बजेट बनिरहँदा हामी यहाँ उपलब्ध हुन सक्दैनौँ, किनभने हाम्रो नजिक स्थानीय तहको निर्वाचन छ। हामीले प्रस्ताव गरिसकेका छौँ, नेपाली काङ्ग्रेसको लेटर प्याडमा लेखेर डेलिगेसन गरेर व्यवस्थापन। त्यति मात्रै होइन, धादिङ जिल्लाको सदरमुकामबाट बाहिरिने सबै सडकहरू, चाहे त्यो मैदी, चाहे त्यो खरी, चैनपुर लगायतका थुप्रै सडकहरूमा पैसाको व्यवस्थापन गर्नुपर्छ, कालोपत्रे सडक बन्नुपर्छ भन्ने प्रस्तावसहित हामीले नेपाली काङ्ग्रेसको तर्फबाट धादिङ जिल्लाका विकासका लागि योजना आयोगमा डाक्टर कृष्ण पौडेल कहाँ गएर गयौँ।
गोलभ्याङबाट तपाईँलाई थाहा छ मेरो घरसम्म पुग्ने सडकमा पिच हुन्छ?
होइन, म भन्दैछु हुन्छ, समय लाग्छ।
कहिलेसम्म हुन्छ पिच?
कहिले हामी सत्तामा छैनौँ, हामी रुन जाने हो, कराउन जाने हो, सबै ठाउँमा सत्तामा मेरो विचार पुगेको छ, तर यो अहिलेको मैले ठिक छ, त्यसलाई मैले स्वीकार गरेको छु।
ए तपाईँहरू सत्तामा हुनुहुन्न? काङ्ग्रेस सरकारमा छैन भने बागमती प्रदेशमा तपाईँहरूको सरकार छ।
हामी गठबन्धन दलकै एकजना व्यक्ति मुख्यमन्त्री हुनुहुन्छ, हामीले भनेका छौँ, बाँकी कहीँ पनि राखेका छैनौँ। तब जहाँसम्म धादिङ जिल्लाको विकासका लागि हामीहरू एकै ठाउँमा उभिनुपर्ने जरुरी छ, तर जवाफदेहिता र जिम्मेवारी भनेको निर्वाचित जनप्रतिनिधिका अगाडि राजनीतिक दलले मात्रै सम्भावना हुने रहेनछ। सुन्नुहोस् एकछिन, रहेनछ। तैपनि हामीले के स्वीकार गरेका छौँ भने जनताका बीचमा हामी पुग्न सकेनौँ, हामी पराजित भयौँ, स्वीकार गर्छौँ। तर धादिङ जिल्लाको विकासका लागि हामीले जुन ढङ्गबाट एकता कायम गर्नुपर्ने थियो त्यो सम्भावना रहेन। त म आग्रह गर्न चाहन्छु, एउटा ठुलो राजनीतिक दलको पार्टीका सभापतिका हिसाबले म सबै दलका साथीहरूलाई आग्रह गर्दै स्थानीय तहको निर्वाचन सकिएको केही दिनमै व्यवस्थापन गरेर जिल्लाको विकासका लागि एक ठाउँमा
तपाईँहरूले राष्ट्रिय भेला राख्नुहोस्, सबै दलहरू एक ठाउँ उभिनुहोस् र नयाँ एउटा खाका तयार पारेर अर्थमन्त्रीलाई गएर प्रधानमन्त्रीलाई दिनुहोस् धादिङको विकासको लागि।
उभिन सकौँ भन्ने आग्रह म र यो विश्वास पनि दिलाउन चाहन्छु। साथसाथै तपाईँलाई पनि मेरो आग्रह छ, धादिङ जिल्लाकै माटोमा हुर्किएको मान्छे तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अत्यन्त ठुलो पत्रकार ऋषि धमला भनेपछि स्वयंमा चर्चित हुनुभयो। तपाईँले कम्तीमा 3 महिनामा एकपटक सबै राजनीतिक दलका नेताहरूलाई काठमाडौँमा बोलाएर यही ढङ्गबाट गोलमेच गरेर चाहिँ जिल्लाको विकासका लागि आगामी दिन त्यो बनाउने प्रतिबद्धता यहाँले गर्नुभयो भने धादिङ जिल्लाको मुहार फेरिन असम्भव छैन। तर यही सिलसिलामा म तपाईँहरूलाई बताउँ, धेरै चिजको आवश्यकता छ।
तपाईँको कुरालाई म मान्छु।
हामीलाई समुन्नत सहरमा, समुन्नत नगरमा, समुन्नत गाउँमा बस्ने इच्छा छ, काङ्ग्रेसको चाहना हो। त्यही कारणले पनि अहिले हामीले गठबन्धनको माध्यमबाट 13वटै पालिकामा पुगौँ। 13वटै पालिकामा गठबन्धनमा नेतृत्व गरेर जानुभएका व्यक्तिहरूले निर्वाचन जित्नुहुन्छ। अनि धादिङ जिल्लाको मुहार, त्यो गाउँको मुहार, बस्तीको मुहार फेर्नका लागि सजिलो हुन्छ भन्ने उद्घोषसहित हामीहरू गाउँ गाउँ पुगेका छौँ। मलाई विश्वास छ धादिङ जिल्लाको मुहार समृद्धि सहितको मुहार हामीले दिन्छौँ स्थानीय तहको निर्वाचनको परिणाम पछाडि। त्यो विश्वासका साथ हामी अगाडि बढेका कारणले
रामनाथजी, तपाईँले एउटा गम्भीर प्रश्न जुन उठान पनि गर्नुभयो, प्रस्ताव पनि राख्नुभयो, त्यसमा हाम्रो सहमति पनि छ। धादिङको विकासको लागि हामी 24 घन्टा बहस गर्न तयार छौँ। पहिला धादिङ जिल्लामा विकास भयो भने, प्रगति भयो भने, उन्नति भयो भने देशमा पनि उन्नति हुन्छ, किनभने काठमाडौँसँग हाम्रो सम्बन्ध छ। मलाई आज तपाईँले एउटा प्रश्न उत्तर दिनुहोस्। मैले तपाईँहरूको योगदानको बारेमा, तपाईँहरूको राजनीतिक आन्दोलनमा तपाईँहरूको भूमिकाको बारेमा मैले प्रश्न उठान गरेको छैन, तर विकासमा चाहिँ धादिङको नेताहरू चुकेकै हो, असफल भएको त्यो कुरा तपाईँले मान्नुपर्छ, किन जति विकास हुनुपर्छ धादिङमा त्यति विकास भयो।
हामीले ठुला ठुला परिवर्तन गऱ्यौँ, अत्यन्त खुसी पनि लाग्यो। तर हामीले त्यो परिवर्तन पश्चात जुन ढङ्गले विकास निर्माण अगाडि बढ्नुपर्ने थियो, त्यसको स्थायित्वका लागि राजनीतिक दलले र नेताहरूले सोच्नुपर्ने थियो, त्यतातिर सबै नेताहरू चुक्नु भएको छ। हामीलाई पटक पटक हामीले पाएको अधिकार गुम्छ कि भन्ने खतराले पनि हाम्रा विकासमा बाधा अड्चन भएको छ। त्यही कारण आजको यो आवश्यकता, आजको यो बाध्यता, हामीहरू एक ठाउँमा पुगेका छौँ। तर मलाई विश्वास छ यो एकताका कारणले सबै राजनीतिक दलहरू एक ठाउँमा उभिने र परिवर्तन भएका सम्पूर्ण अधिकारहरूका हकमा नखोज्ने प्रतिबद्धतासहित हामी अगाडि बढ्न सकेको खण्डमा नेपाली जनताको अधिकार पनि नगुम्ने, मुलुकको विकास पनि हुने र मुखको मात्रै समृद्धि होइन, जनताका बीचमा समृद्धि पनि देखिने वातावरण काङ्ग्रेसले गर्न तयार छ। यसका लागि नेपाली काङ्ग्रेस धादिङको मात्रै कुरा नगरौँ, राष्ट्रिय रूपमा पनि नेपाली काङ्ग्रेस अगाडि बढ्छ। त्यसको नेतृत्व अहिले गरिराखेको छ, त्यसको खुड्किलो स्वरूप अहिलेको गठबन्धन।
अब रामकुमारजी, विकासको कुरा गर्दाखेरि नेपालमा छ नि राजनीतिक आन्दोलनमा काङ्ग्रेस कम्युनिस्ट मिलेर आयो। 2046 सालको कुरा गर्दा, 65-63 सालको कुरा गर्दाखेरि देशमा छ नि सिस्टम परिवर्तनमा अथवा निरङ्कुशताको विरुद्ध चाहिँ तपाईँहरू एक हुनुहुन्छ, तर विकास गर्नको लागि तपाईँहरू किन एक हुन सक्नुहुन्न?
एकदम
राष्ट्रिय सहमति किन हुन सकेन?
के एकदम
र धादिङ आज जसरी विकासको छ नि तीव्र गतिमा अगाडि बढ्नु पर्थ्यो, नुवाकोटमा कसरी विकास भइरहेछ, तर धादिङमा त्यसरी विकास हुन सकेन, किन भन्नु त, के कारण?
मैले भन्दैछु, म एउटा तपाईँलाई तथ्याङ्क भन्छु। दिगो विकास लक्ष्यका 231वटा सूचाङ्कहरूमध्ये धेरै सूचाङ्कमा हामी अहिले पुग्न पर्ने समय अनुसारको पुग्न सकिरहेका छैनौँ। अर्थतन्त्रका 75वटा सूचाङ्कहरू छन् समृद्धिका, अर्थतन्त्र लगायतको समृद्धिका, त्यसमा अहिले हामी गत वर्षको भन्दा केही पछाडि परिरहेछौँ। यसले यो राजनीतिक फाइदाको लागि अहिलेको सरकारलाई गाली गरेर यो समस्या समाधान हुँदैन। यो अहिलेको सरकारले गरे पनि सबै यो जिम्मेवार पनि छैन। यो के छ भने समय र परिस्थितिले उब्जेका कयौँ घटनाहरूसँग सम्बन्धित छ। म प्रश्न भन्छु, यो मैले बोलिरहँदाखेरि चाहिँ यो मान्छे जहिले नि के भन्छ भने आफ्नो आफ्नै फेभरमा मात्रै बोल्नुपर्छ भन्ने प्रवृत्ति छ क्या हाम्रो देशमा।
होइन, विकासको बारेमा पूर्वाग्रह रहित भएर बोल्नुहोस्,
हो, एकदम पूर्वाग्रह जब भयौँ भने हामीले आफ्नो कुरा मात्रै गऱ्यौँ, तितो सत्य बोल्न सकेनौँ भने यो देश उन्नतिमा नि जाँदैन।
वास्तविकता जनतालाई बताउनुपर्छ विकास,
हेर्नुहोस् है, तितो सत्य बोल्नुपर्छ। सबैको जिम्मेवारी छ, यहाँ प्रतिपक्षको नि जिम्मेवारी छ, सत्तापक्षको नि जिम्मेवारी छ। अब मैले भने अर्थतन्त्र र समृद्धिका 75 सूचाङ्कमध्ये थोरै सूचाङ्क मात्रै हामी सकारात्मक छौँ, अरू हामी पछाडि परिरहेछौँ। यसको लागि एउटा सर्वदलीय छलफलहरू गर्ने तपाईँ जस्ता पत्रकारले यो किन यसो गरे, अहिले अलिअलि सुरुवात पनि भएको छ। अस्ति स्वर्णिमा वाग्लेले चाहिँ राम्रो भन्नुभएको छ। त्यस्तै चाहिँ नि नेपाली काङ्ग्रेसमा रहनुभएका, नेकपा एमालेमा रहनुभएका, अरू राजनीतिक दलमा, नेकपा माओवादी केन्द्रमा रहनुभएका, अरू राजनीतिक दलमा रहनुभएका विशेषज्ञहरूलाई पनि अन्तर्क्रियामा राख्ने, यो आफ्नो विषय हुन्छ, अध्ययन गर्ने र यो यसरी जाउँ भन्ने यस्तो अन्तर्क्रिया तपाईँहरू जस्ता पत्रकार साथीहरूले गर्नुपर्छ। म के भन्छु भने किन राष्ट्रिय सहमति, राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा हामी च्याम्पियन हुन्छौँ जहिले पनि नेपालीको राजनीतिमा, यो एकदमै।
तर विकासमा चुकेको चुकै छ, यति आग्रह पूर्वाग्रह छ कि
र विकास निर्माण र समृद्धिकोमा चाहिँ च्याम्पियन हुनुपर्ने हो। अब हामी राजनीति गर्ने भने नै समृद्धिको लागि, यो विकासको लागि हो। नेपाली जनतालाई विदेशमा जान नपर्ने र नेपालभित्रै रोजगारी दिन सक्ने बनाउने र नेपाली जनतालाई विदेशी विकसित देशका नागरिक सरह बनाउन र नेपाललाई विकसित बनाउने, यो मात्रै एजेन्डा हो। अब राजनीति गर्नुको, अब यहाँ अब दाइले भन्नुभयो, अब अझै डर छ हामीलाई यो अधिकार, राजनीतिक अधिकार प्राप्त भएका फेरि गुम्ला कि भन्ने डर पनि छ भन्ने कुराहरू पनि उठ्या छ। यो ठिक छ, यो बारेमा पनि छलफल गरौँ, तर त्यो नै
होइन एमालेका कारणले किन केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा जसरी क्षमता विकरण गर्नुभयो त्यसको असर फेरि पनि पर्यो नि त।
त्यतातिर नजाउँ, अहिले त्यतातिर नजाउँ। के छ भने त्यसलाई म त्यति प्रधान कारण मान्दिनँ यो विकास नहुनुमा, त्यो पनि केही हदमा होला कारण। यो अझै डर छ हामीलाई राजनीति फेरि हाम्रो अधिकार गुम्ला कि भन्ने डर त्यति ठुलो प्रिभेल भएर आएको छैन। मात्र के छ भने राष्ट्रिय सहमति गरौँ, मुलुक निर्माणको निम्ति जसरी उदाहरणको लागि लिउकानले जसरी सबैलाई राखेर म निमित्त मात्रै हुँ, कोही बस्नुहुन्छ भने म अहिले छोड्न तयार छु सम्मान भनेर त्यहाँका जनतालाई एकीकृत गरेर त्यहाँका मान्छे सबै आम नागरिकलाई एकीकृत गरेर जुन एउटा अभियान सञ्चालन गर्नुभयो र त्यो राष्ट्रलाई थोरै समयमा दुनियाँको विकसित बनाउनु भयो। त्यस्तै गरेर नेपालमा पनि के छ भने एउटै व्यक्तिले गर्न सक्दैन। हामी एउटा व्यक्ति एउटा यो रहस्यको कुरा हामी नगरौँ। अब भने सामूहिक समय हो, अब समूहले गर्ने समय हो, अब भनेको कम्प्रोमाइजको समय हो, अब सहकार्यको समय हो, सौहार्दताको समय हो, अब सकारात्मक सोचको समय हो। यो चाहिँ नि विचार छलफल गर्ने, लोकतन्त्रमा वाद विवाद हुन्छ, छलफल हुन्छ, अलिअलि आलोचना आत्मालोचना हुँदै गर्छन्, यो सौन्दर्यता हो लोकतन्त्रको। तर अबको युग भने त वार्ता छलफल र सहकार्यको युग हो, सहमतिको युग हो। यहाँ विरोध आलोचना गरेर एकले अर्कालाई निषेधको युग होइन यो। त्यसैले मिलेर चाहिँ यो देशलाई दुनियाँको विकसित बनाऊ
अब मिलेर पहिला तपाईँहरू चाहिँ धादिङको नेताहरू मिलेर धादिङको विकास गर्नुहोस्, भ्रष्टाचार अन्त्य गर्नुहोस्, सुशासनको प्रत्याभूति दिनुहोस्।
एकदम। यसमा के फरक पर्यो?
मेरो आज आग्रह छ, हामी साझा बहसमा छौँ र धेरैको पीडा छ, समस्या छ धादिङवासीको, धेरैको। किन भन्दाखेरि तपाईँलाई धादिङको छ नि जनताको प्रतिनिधि पनि हो नि त, होइन र?
एकदम त्यसमा कुनै दुई मात्रै भएन हो, एकदम
अनि आज गुठीको समस्या समाधान भएन,
त्यो मात्रै त्यो ठुलो समस्या हो।
त्यो पनि समस्या हो नि त।
त्यस्तै अरू धेरै समस्या छन् होइन।
आज हजारौँ मान्छेहरू घरबार विहीन हुँदैछन् नि, होइन?
ती समस्याहरू समाधान, समस्या भने नै डिक्सनरी पल्टाएर हेर्नु भने समस्याको परिभाषा के हो भने जसको समाधान छ त्यसलाई समस्या भनिन्छ। समस्याको परिभाषा हेर्नुहोस् है, समस्या भनेको त्यो चिज हो जसको समाधान छ अनि मात्रै, अनि समाधान त हुन्छ, किन हुँदैन?
होइन, गुठी समस्या त समाधान भएन नि।
जस यो समस्या हो भने समाधान हुन्छ हुन्छ।
लाल पूर्जा छ, उनीहरूले आफ्नो घर जग्गा बेच्न पाउँदैनन्।
अब गरौँ न, मिल्यो खै त यो कहिले हामी सर्वदलीय बैठक बसेर हामी डेलिगेसन गएका छौँ त अहिलेसम्म?
किन तपाईँले भन्न सक्नु भएन?
ल गरौँ न, नेतृत्व गरौँ,
प्रश्न जटिल छ नि। मेरो बुबाको लाल पूर्जामा आज मैले छ नि जग्गा बेच्न पाइनँ। हेर्नुहोस् त,
एकदम ठुलो कम ऊ छ। त्यसले यो छलफल हामीले गरेका छौँ त। तपाईँले पहिलोचोटि मलाई त लाग्छ हामी अब ल म नेकपा एमालेको तर्फबाट चाहिँ धादिङको कार्यकर्ता, उहाँहरू नेपाली काङ्ग्रेसको तर्फबाट धादिङका नेता होइन त। म के भन्छु भने अहिले मात्रै दुईटा शक्तिको बिचमा विकास बारेमा चाहिँ छलफल गराउनु भयो नि त। त्यस्तै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका सिनियर वरिष्ठ नेताहरू हुनुहुन्छ धादिङमै, त्यस्तै गरेर अरू राजनीति नेकपा माओवादी केन्द्रका, अरू नेकपा एकीकृत समाजवादीका, अब हामीले चाहिँ यो मान्यता दिने नदिने यस साना कुराबाट हामी टाढा हौँ। हामीले अस्तित्व स्वीकारौँ। अरू पनि थोरै लोकतन्त्रमा एकजना मात्रै पनि 10 करोड जनसङ्ख्या भएको ठाउँमा देशमा एकजना मात्रैले नि विरोधको आवाज निकाल्छ भने त्यसलाई सम्मान गरिन्छ।
होइन, मेरो प्रश्न कहाँनिर घरधनी पूर्जा छ क्या, तर उसले घर जग्गा बेच्न पाएन।
मैले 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 मलाई भन्न दिनु न, मलाई भन्न दिनु न। हो, केही एउटा एजेन्डालाई राखेर तपाईँले विकास सम्बन्धी एजेन्डालाई राखेर अब अहिले दाइले पनि भन्नुभयो 3-3 महिनामा एउटा भन्ने इमर्जेन्सी एउटा बैठक राखौँ, हामी चाहिँ डेलिगेसन जाउँ,
समस्या यहाँको जनताको। स्थानीय तहको निर्वाचनपछि राखौँ न, सत्तापक्ष प्रतिपक्ष मिलेर जाउँ,
डेलिगेसन गइसकेपछि यो समस्या समाधान गर्छौँ हामीले, हुन्छ यो समस्या।
गर्नु पर्यो क्या।
तर किन भएको छैन भन्दाखेरि यही कमी कमजोरी भने हाम्रो बिचमा एकता छ है, फेरि झगडा छ भन्न खोजे होइन, समन्वयको अभाव चाहिँ भएको होइन, छैन, त्यो छैन, त्यो हामीलाई चाहिएन।
जस कसले लिने भने तपाईँहरू भाइ छ नि त,
जस मैले भन्ने गरेको छु, जनताले देखिरहेको हुन्छन् कसले के गरेको छ भन्ने कुरो त्यो व्याख्या गरिरहनु पर्दैन।
चुनावी स्टन्ट छ नि तपाईँहरूको।
हामी नेताभन्दा जनता बाठा भइसकेका छन् अहिले। आज भोट माग्न गएको त्यही भने भाषण धेरै नगर, अहिले नेताभन्दा जनता बाठा भइसकेका छन् भन्नु। त्यसले गर्दाखेरि यो जस लिनेको होडमा नि होइन, मात्र समन्वयको अभावले हामी एउटा ल सर्वदलीय एउटा समिति बनाऊ, त्यो समितिले डेलिगेसन जाने काम गरौँ, समाधान बनाऊ एउटा, के भयो यो एउटा एजेन्डालाई जाउँ, सडकको एजेन्डा ल भनौँ न।
धादिङमा सर्वदलीय संयन्त्र बनाएर जाउँ न, आजबाट एउटा पहल गरौँ। रमेशजी, रामनाथजी, मेरो आग्रह छ गुठी समस्या समाधान गर्नु पर्यो क्या, किनभने जनताहरू धेरै पीडामा छन् है।
तपाईँ ल मैले एउटा उदाहरण दिन्छु। अहिले तपाईँ जबै सबै बजेट लक भइसक्यो, म अस्ति मात्रै अर्थ मन्त्रालयमा गएर आएको, सङ्घीय बजेट चाहिँ है, प्रदेशको बजेट लक भएको छैन अझ। अनि दुईटा प्रोजेक्ट, एउटा यो केउरिनटारदेखि फ्याक्से फोसेटार फ्याक्से हुँदै यो धादिङ बेसी आउने सडक पिच र किन्ताङ फेदीबाट सोमदाङ सडकको पिचको दुईटा फाइल अर्थमन्त्रीमा कहाँ थियो, त्यो लक भयो। यसपालि अब थोरै बजेट आउला, ऊ हजुरहरूले बुझ्नु भएको छ, निवेदन अनेक ठाउँबाट परेको छ, हामीले पनि दिएका छौँ, थोरै थोरै बजेट आउला। तर यही बेलामा अरू जिल्लाका सुन्नु सुन्नु, अरू जिल्लामा यही बेलामा अरू जिल्लामा 2 अर्बका, 3 अर्बका, 10 अर्बसम्मका प्रोजेक्ट स्वीकृति भएर टेन्डर निस्किसक्यो अर्को सालको लागि।
एक मुष्ट रकम ल्याउनु पर्यो नि,
मैले के भने 500 अर्ब पैसा छ सडकको मात्रै।
त्यो तपाईँहरूको निकमपन हो नि त, धादिङका नेताहरूको।
सुन्नु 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 सुन्नु, निगमपन मात्रै भन्दिनँ म यसलाई। 500 अर्ब पैसा भएको सरकार जो सडकको लागि मात्रै छुट्याएको छ, त्यसमा हामी 2 अर्ब पैसा ल्याएर यो अर्को एउटा चाहिँ हजुरले के बुझ्न जरुरी छ भने हाम्रो देशमा मात्रै यो बुझिन्छ कि चुनावबाट जित्ने नेताले विकास गर्ने भन्ने बुझिने यही दक्षिण एसियामा मात्रै। विकासको खाका बनाउने त देशको सरकार र ब्युरोक्रेसीले हो।
ब्युरोक्रेसीले जनता पनि खबरदारी गर्न तयार हुनुपर्छ।
तपाईँ के भने यहाँ त सुन्नु न, जनप्रतिनिधि भने त वास्तविक टिओआर के हो जनप्रतिनिधि भने कानुन बनाउने, पोलिसीमा आफ्नो इनपुट दिने, जनताको प्रतिनिधित्व गर्ने।
अब
त्यसै भएर त्यो समानुपातिक निर्वाचन प्रणाली र त्यो एउटा आएको छ नि त्यो बहस होइन, त्यो गऱ्यौँ भने चाहिँ यो हुन्छ।
हाम्रो त विकसित राष्ट्र होइन नि त।
यहाँ त के भने सांसद जित्ने भने विकास ल्याउँछु भनेर जित्ने परेको छ।
होइन, आजको यो बहसको एउटा सङ्कल्प भनेको, मेरो तपाईँलाई प्रस्ताव पनि भनेको, तपाईँको उद्घोष पनि भनेको, धादिङको विकासमा तपाईँहरू मिल्नुहोस् र धादिङका जनताको समस्या समाधान गरिदिनुहोस्, मेरो आग्रह छ।
एकदम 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 धन्यवाद।
रामनाथजी, रमेशजी, हामी एउटा निष्कर्षमा पुगौँ। अब तपाईँहरूको एउटा सङ्कल्प आउनु पऱ्यो। धादिङमा धेरै समस्या छ, जनताहरू पीडामा छन्, सुकुम्बासीको समस्या होला होइन, बेरोजगारीको समस्या होला, सडकको समस्या होला, पूर्वाधारको होला, स्वास्थ्यमा होला, शिक्षामा होला, ढलमा होला, खानेपानीमा होला, धेरै समस्या छ नि त। त्यो समस्याको दीर्घकालीन समाधान हामीले गर्न सक्छौँ? बताउनुहोस् रामनाथजी, तपाईँ भन्नु।
मलाई भन्नुभएको ए म त उता रमेशजी ए होइन, ठिक छ।
होइन, रमेश दिन्छ नि तपाईँलाई,
सकिन्छ, यसमा कुनै अडचन रहन्न।
सकिन्छ होइन?
म यहाँहरूलाई बताउँ, मलाई एउटा दुःख लागेको कुरा चाहिँ डाक्टर साहबले उनै गर्नुभयो, बन्द नै गर्नुभयो। मुलुकमा परिवर्तन पश्चात श्रीपाँच भन्ने शब्द हट्यो, तर धादिङमा श्रीपाँच त हट्यो, त्यो वायुगुठी जीवित छ। त्यहाँका जग्गाको हिस्सा राख्ने क्षमता अझ पनि छैन। मलाई त्यहाँनिर चाहिँ एउटा धिक्कार लागेको छ। 2064 सालमा सांसद पुनर्स्थापित भयो आन्दोलन पश्चात। श्री 5 हट्ने बित्तिकै मैले त्यो ज्यामरुङका साथीहरूलाई लिएर मन्त्रालयमा डेलिगेसन गएको। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई सम्झना छ। यो श्री 5को वायुगुठी हटाउने, त्यसपछि त्यो जमिन जसले भोगचलन गर्दै आउनुभएको छ उहाँको नाममा हुने र जग्गा सुग्री बिक्री गर्न पाउने भन्ने किसिमको आधार गिरिजाप्रसाद कोइरालाकै पालामा 64 सालमै भएको। तर आज 15 वर्ष बितेछ, 79 साल। हामी धेरै पटक सबै दलका साथीहरू डेलिगेसन गयौँ, मन्त्री कहाँ पटक पटक भेट्यौँ। पछिल्लो पटकको मन्त्रीको भेटाइ पद्मा आर्य, अघि नीलकण्ठ नगरको विषयमा पनि व्यापक छलफल भएको थियो। मलाई यहाँनिर चाहिँ कहाँ दुःख लागेको छ भने मलाई एक किसिमले यो राजनीति गर्नु चाहिँ साह्रै लाज मर्नु पनि भयो। श्री 5 हटेर कहाँ पुगिसके, रुवावासी गरेर चाहिँ जनताका बिचमा भोट माग्न हिँडेको छु आफै। तत्कालीन राजनीतिमा जनताको पीडा यहाँ बेग्लै ठाउँमा के अरे पीडामा छन्।
त्यहाँको जनताको पीडाहरू त समस्याहरू त
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ, त्यो समस्या अझै पनि हामीले जिउका त्यौँ बाँकी राख्यौँ भने हामी जनताका बिचमा जान सक्दैनौँ। मलाई त्यो एउटा लज्जाबोध भएको छ, मैले सार्वजनिक रूपमा भन्नै पर्छ। ज्यामरुङको गुठी कुनै पनि अवस्थामा यो सरकारले गरेन भने त्यो हटाउनका लागि हामीले जे काम गर्नुपर्छ त्यसका लागि सबै राजनीतिक दल एकमत हुनुपर्ने जरुरी छ।
तपाईँले प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्न सक्नुहुन्न
सकिन्छ, सकिन्छ, हामी लिएर जान्छौँ, यो साझा रूपमा लिएर जान्छौँ।
यो प्रस्ताव साझा रूपमा,
समय लाएर महिनौ दिन लाग्ला, भेट्छौँ र त्यो भन्छौँ पनि, गराएर त्यो समाधान हुन्छ।
यो समस्या समाधान हुन्छ, गुठी समस्या समाधान हुन्छ।
समाधान गर्ने जिम्मेवारी लिन सकिन्छ, त्यो आँट हामीसँग छ। अब जहाँसम्म चाहिँ मतलब धादिङको विकासका कुराहरू आएका छन्, राष्ट्रिय सहमति आजको आवश्यकता हो, तर राष्ट्रिय सहमतिमा हाम्रो राष्ट्रिय सहमति गर्नका लागि हाम्रो पहुँच कतिसम्म धान्छ भन्ने विषयमा म अहिले आकलन गर्न सक्दिनँ।
राष्ट्रिय सहमति आजको आवश्यकता।
तर धादिङ जिल्लाको विकासका लागि हामी जवाबदेहिताको जरुरी छ। त्यो क्षमता हामीले राख्न सक्नु पर्यो। निर्वाचित भएका जनप्रतिनिधिहरू पनि त्यो क्षमता राखेर अगाडि आउन सक्नु पर्यो। धादिङ जिल्लाको विकास र सिङ्गो धादिङलाई मात्रै हेरेर धादिङको समृद्धिका लागि हामी एक ठाउँमा उभिन सक्छौँ, त्यो क्षमता राख्न सक्छ काङ्ग्रेस।
रमेश, एउटा निष्कर्षमा पुग्नु, धादिङको समग्र विकासमा छ नि अब के के गर्नुपर्छ? 1 2 3।
अब सबैभन्दा पहिला त राजनीतिक नेताहरूको बिचमा सहकार्य एकताको खाँचो छ। दोस्रो कुरा, मैले आदरणीय नेताहरूबाट उठ्छ भन्ने ठानेको थिएँ, अलिकति मात्रै कुरा उठाउनु डाक्टर साहबले। नेपालमा हामीले राजनीतिक आन्दोलन गऱ्यौँ, तर ब्युरोक्रेटिक रूपमा जुन परिवर्तन गर्नुपर्ने थियो, जुन शैलीमा आज हामीले आमूल रूपमा परिवर्तन गर्नुपर्ने थियो, आज हामीले त्यो आँट गर्न सकेनौँ। यो अवसर नेपालको राजनीतिमा 3 पटक मात्रै यो अवसर आएको म
त्यो किसिमको लिडरसिप चाहियो, तपाईँले भन्नु पर्यो नि गोविन्द केसीलाई।
म त्यो कुराको म स्ट्रङ समर्थन
ठान्दछु। एउटा 2048 सालमा गिरिजाप्रसाद कोइरालाको हातमा यो अवसर आएको थियो, उहाँ त्यहाँ चुक्नुभयो। उहाँ हाम्रो श्रद्धेय नेता हुनुहुन्छ, उहाँको बारेमा हामी कमेन्ट गर्न सक्दैनौँ अरू क्षेत्रमा। अर्को 2064 सालमा पुष्पकमल दाहालको हातमा यो अवसर आएको थियो, उहाँ पनि त्यहाँ चुक्नुभयो। अर्को नेकपा बनेपछि तत्कालीन रूपमा 2074 सालपछिको जुन सरकार बन्यो त्यो सरकारले यो आँट गर्न सक्थ्यो, उहाँहरू चुक्नु।
2074 सालमा
अहिले जुन गुठीको कुरा यहाँले उठाइराख्नु भएको छ नि, म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँ नेताहरूले पहिलो कुरा त्यो गुठीको बारेमा डिपली स्टडी गर्न खाँचो छ।
गुठीको समस्या जटिल छ,
गुठी संस्थानमा अहिले पनि केही कित्ता जग्गाहरू बाहेक उहाँहरूको श्रेष्ठतामा कहीँ पनि त्यो जग्गा गुठी हो भन्ने कुराको प्रमाण देखिँदैन। जब गुठी संस्थानसँग त्यो जग्गाको प्रमाण आफ्नो हो भन्ने कहीँ पनि देखिँदैन भने त्यो जग्गा कसरी श्री 5को गुठी हुन गयो, मूलभूत मुद्दा त्यहाँ छ। त्यस कारणले गर्दा यसको निम्ति
कानुन संशोधन गर्नुपर्छ।
म यहाँलाई भन्दैछु, यसको निम्ति इच्छा शक्ति भएको जनप्रतिनिधिको खाँचो।
एकदम।
मैले हिजो गर्न सक्नु भएन भने होइन, म यहाँलाई सानो उदाहरण दिन चाहन्छु। नेपालको पर्यटन क्षेत्रमा काम गरेको, म त्यो क्षेत्रको एउटा लामो समय काम गरेको एउटा एक्टिभिस्ट हुँ। म आफूलाई विज्ञ भन्न चाहन्न, विज्ञ हुनका निम्ति धेरै इन्डिकेटरहरू छन्, म त्यतातिर जान चाहन्न। तर जुन ढङ्गबाट एउटा अधिनायकवादी चरित्रका साथ पर्यटन बोर्डलाई जुन एउटा भ्रष्टाचारको केन्द्र बनाएको थियो नि, एउटा एनजिओको अध्यक्ष भएको बेलामा त्यसको स्टाटसको कुरा गर्नु भने त्यो एउटा एनजिओको स्टाटसमा त्यो टान, त्यो संस्थाको अगुवाईमा 58 दिन त्यो अर्गनाइजेसनलाई हामीले हाम्रो आन्दोलनले चाहिँ त्यसलाई चाहिँ एउटा सही दिशातर्फ हामी उन्मुख गर्दै थियौँ। तर समस्या कहाँ छ, मैले यहाँलाई भने नेपालको ब्युरोक्रेटिक ह्यासल्सलाई जुन दिनसम्म हामीले सही व्यवस्थापन गर्न सक्दैनौँ यस्ता मुद्दाहरूले ठाउँ पाउँदैन। दोस्रो कुरा, धादिङ जिल्लाको समग्र विकासको निम्ति आय आर्जनको थलो के हुन सक्दछ? अघि जिडिपीको कुरा उठ्यो, हामीले भन्यौँ हाइड्रो पावरको सन्दर्भमा अहिले हामीले धेरै हाइड्रो पावरको कुरा नगरौँ, बडो दुःख लाग्छ आज मलाई यो कुरा गर्दै गर्दा, यो बहसको खाँचो छ।
पर्यटन, हाइड्रो पावर, ऊर्जा, बुढी गण्डकीलाई अगाडि
धादिङ जिल्लाको जनप्रतिनिधिको झोलामा कतिवटा हाइड्रो पावर आयोजनाको त लाइसेन्स छ? आज तपाईँहरूले यो कुरा किन खोज तलास गर्नुहुन्न? जनताको नाममा जनप्रतिनिधि बनेर गएका मान्छेहरूले धादिङ जिल्लाको नदी नाला बेचेर आफ्नो बनाउन पाउने कि नपाउने? यो प्रश्न आज उठाउनु पर्नेछ। धादिङ जिल्लामा त्यो भइरहेको छ।
नदी नालाहरू झोलामा हालेर हिँड्छन् क्या?
भन्दैछु। अर्को कुरा हामीले अहिले बहसको विषय के बनाउनु पर्दछ? लाखौँ रोपनी जमिन अहिले हामीले राज्यको नाममा स्थानान्तरण गर्यौँ, जनतालाई अहिले हामीले बाध्य गरेर सहयोग गराउँदैछौँ, उहाँहरूको पुनर्वासको व्यवस्था भएको छैन। अब त्यो आयोजना सञ्चालन गर्ने हाम्रो सङ्कल्प के हो? हामीसँग त्यो आयोजना विदेशी लगानीमै त्यो आयोजना सम्पन्न गर्न सक्ने योजना पनि छ, क्षमता पनि छ, तर त्यो हामीले सुरु गर्न किन पाउँदैनौँ? यसको लागि राष्ट्रिय बहस र धादिङ जिल्लाको नेताहरूको बिचमा एकताको खाँचो छ। अर्को कुरा मलाई पर्यटन क्षेत्रसँग जोडेका थिएँ, तपाईँले अन्तर्राष्ट्रिय मुद्रा आर्जन नगरिकन मुलुक समृद्ध हुँदैन, यो सर्वसिद्ध तथ्याङ्कले बताएको कुरा।
एकदम
अहिले हामीले ह्युमन रिसोर्स जुन ढङ्गबाट हाम्रो दक्ष जनशक्ति पठाउन नपाएर हामी खरबौँ डलरमा चाहिँ ठगिएको अवस्था छ। भनेपछि नेपाल एउटा यस्तो डेस्टिनेसन हो जहाँ हामीले संसारभरिको स्टुडेन्टहरूलाई नेपालमा ल्याएर अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ हामीले क्लाइम्बरहरू चाहिँ ट्रेन गराउन सक्थ्यौँ। त्यसको सम्भावना सबैभन्दा बढी धादिङ जिल्लामा छ। हामीले भनेका छौँ रुबी भ्यालीभित्र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरको माउन्टेनियरिङ स्कुल सञ्चालन गरेर हामीले चाहिँ पाल्दोर हिमाललाई हामीले चाहिँ आज बजारीकरणमा लान सक्छौँ। तर यो किन भनिराखेको छैन, किन हुन सकिराखेको छैन? अघि नै भनियो नि, हामी भन्नबाट चाहिँ तल झरेर मैले गरेको यो मेरो कारणमा भएको, मेरो पालामा भएको यो कुराबाट चाहिँ भएको कारणले म यहाँलाई भन्दैछु, हामीले स्पष्ट रूपमा चाहे त्यो नेपाली कङ्ग्रेसको तर्फबाट बनेको जनप्रतिनिधि होस्, चाहे त्यो अन्य तर्फबाट बनेको गलतलाई गलत, सहीलाई सही, भएकोलाई भएको र नभएकोलाई नभएको जुन दिनसम्म हामी भन्न सक्दैनौँ तबसम्म धादिङको विकास हामीले गर्न सक्दैनौँ।
त्यही होइन, अब हामी सबैको एउटा सङ्कल्प आज तिनैजनाको धादिङको विकासमा एक भएर जाने, आगामी दिनमा यहाँको प्रगति र उन्नति होस्।
एकदम एकदम यो एकदम कन्क्लुजन यो
रामनाथजी,
धादिङ जिल्लाको समृद्धिका लागि, धादिङ जिल्लाका जनताको मुहार फेर्नका लागि सबै राजनीतिक दलका नेताहरू एक ठाउँमा उभियौँ, धादिङको विकास निर्माणमा एक बनौँ।
Thank you so much. यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी प्राइम टाइम टेलिभिजन मार्फत जसरी हामीले बहस गऱ्यौँ धादिङको विकास र समृद्धि हामी कहाँ चुक्यौँ, आगामी दिनमा कसरी अगाडि बढ्ने, यहाँहरू तिनैजनाले एउटा महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र आगामी दिनमा यस्तो बहसलाई हामी निरन्तर अगाडि बढाउँ।
धन्यवाद ऋषि, यसलाई रेगुलरली अगाडि बढाउँ, त्यसको निम्ति हामी यहाँसँग अनुरोध पनि गर्छौँ।
Thank you so much, नमस्कार।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।